समयमा हामीले के गर्दै थियौँ भने हामीले हन्नाको जीवनबाट हामी परमेश्वरको वचनमा अध्ययन गर्दै थियौँ। तर आज म हन्नाको जीवनमा अलिकति गहिराईमा लिएर जान चाहन्छु, किनभने हन्नाको जीवन चाहिँ नि it is the pile of a lot of revelation है। धेरै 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 प्रकाशले भरिएको कुरोहरू परमेश्वर यो खण्डबाट बोल्न सक्नुहुँदछ। अनि आज म तपाईँलाई लिएर जान चाहँदछु पहिलो सामुएल एक अध्यायको म तपाईँलाई 20 र 21 पढ्न चाहन्छु। पहिलो सामुएल 2 अध्यायको 20 र 21। यदि तपाईँसँग बाइबल छ भने तपाईँले खोल्न सक्नुहुनेछ। आज हामी हन्नाको जीवनबाट अलिकति गहिरो रीतिले परमेश्वरको वचनलाई अध्ययन गर्न गइरहेका छौँ। पहिलो सामुएल 1 अध्यायको 20 र 21लाई म तपाईँहरूको माझमा पढ्न चाहँदछु। यहाँ बाइबल यसरी भन्दछ है, एलीले एल्काना र उनको पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको साटामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरी दिउन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्किन्थे। तर 21ले भन्दछ, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो। अनुग्रह भन्ने शब्दलाई याद गर्नुहोस्। अनुग्रह भन्ने शब्दलाई तपाईँले के गर्नुहोस्, यादमा राखिराख्नुहोस्। र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। एक दिन म बाइबल अध्ययन गर्दै थिएँ, प्रभु मसँग बोल्न लाग्नुभयो। हन्नाको जीवनमा तपाईँले मजाले हेर्नु हुँदछ भने स्यामुएलको लागिलाई, पहिलो सन्तानको लागिलाई हन्नाले गर्नुपर्ने लामो प्रार्थना, छोटो प्रार्थना, सबै किसिमको प्रार्थना गरेकी छिन्। हन्नाले पहिलो सन्तान सामुएलको लागिलाई गर्नुपर्ने, यो धाउन पर्ने, मण्डलीमा जान पर्ने, दोबर भाग मात्रै होइन, सम्पूर्ण दिने भाकल गर्ने, भाकल गरेको कुरो पुरा गर्ने कुरा, यी सबै कुरो तपाईँले के देख्नुहुँदछ, हन्नाको जीवनमा सामुएल जन्मिनुभन्दा अगाडि देख्नुहुँदछ। तर मजाको कुरो नि, सामुएल चाहिँ हन्नाले प्रभु मलाई सन्तान दिनुहोस् भनेर गरेको प्रार्थनाको प्रत्युत्तरमा प्रभुले सामुएललाई दिनुभयो। अनि एक समय मलाई बिसप टिडी ज्याकले भनेको साह्रो मन पर्यो है। त्यो चाहिँ के हो भने हन्नाले चाहिँ साधारण सन्तान मात्रै माग्दै थिइन्, तर उसको प्रार्थना यति गहिरो रहेछ नि प्रिया, कि उसले मागेको साधारण एउटा सन्तान, तर तपाईँले के देख्नुहुँदछ, स्वर्गीयले चाहिँ नि अगमवक्ता तयार गर्दै गरेको हुँदछ। She was praying for the ordinary child, but heaven was preparing for the prophet. यस्तो इतिहासको यस्तो प्रफेट हो नि प्रिया, जसले इजरायलमा नि के गरेको छ थाहा छ? न्याय, धर्मविधि, तपाईँले के देख्नुहुँदछ, परमेश्वरको वचनको भयको कुरोलाई रेस्टोर गरेको छ। अनि वर्षौँसम्म सामुएलले इजरायलीहरूलाई एउटा अगुवा भइकन, पुजारी भए तापनि एउटा अगमवक्ता या अगुवाको रूपमा उसले के गरेको छ, इजरायलीलाई डोर्याएको छ। हेर्नुहोस् है, तपाईँले इतिहासमा हेर्नुभयो भने हन्नाबाट जन्मिएको सन्तान, यस्तो सन्तान जन्मियो नि प्रिय, उसले चाहिँ नि इजरायलको पहिलो राजा अनि शक्तिशाली र प्रभावकारी राजा, जसको वंशकुलबाट चाहिँ यीशु आफै पनि आउनुभयो। दाउदको वंशलाई, दाउदलाई हो अभिषेक गर्ने पनि ती सामुएल नै थिए। अनि आज तपाईँ पनि कतिबार टेम्प्टेड हुन सक्नुहुँदछ, परमेश्वर मैले गरेको प्रार्थना लामो किन भएको, किन उत्तर नआएको, मैले गरेको प्रार्थनाले नि एकै क्षणमा किन उत्तर नल्याएको। तर हन्नाको जीवनलाई तपाईँले हेर्नुभयो भने हन्नाले यति लामो प्रार्थना गरिन्, तर त्यो लामो प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले नि सामुएल जस्तो आशिष दिनुभयो, जो चाहिँ परमेश्वरको राज्यमा नि बाल्यकालदेखि नै, जो चाहिँ परमेश्वरको राज्यमा नि सानो उमेरदेखि नै तल्लीन भएर अगाडि बढेको छ।
यदि तपाईँ पनि नि यो कुरोलाई एकदम मनन गर्नुभयो भने अचम्मको कुरो प्रिय, जे कुरो लामो प्रार्थनाबाट जन्मिन्छ नि प्रिय, त्यो कुरो चाहिँ नि प्रभावकारी हुँदछ। अनि हन्नाको जीवनले नि के हामीलाई उत्साह गर्दछ भने नि, तपाईँ र म पनि नि लामो समयदेखि मेबी हुनसक्छ कतिजनाले सन्तानको लागिलाई प्रार्थना, हन्नाले पनि सन्तानकै लागिलाई प्रार्थना गरेको, तर उसलाई थाहा थिएन नि उसको गर्भबाट जन्मिँदै गरेको कुरो चाहिँ नि उसको घरलाई सजाउने मात्रै होइन, इन्टायर इजरायलीलाई नि सजाउन गइरहेको छ भन्ने कुरो थाहा थिएन प्रिय। तर हन्नाले नि पहिलो सन्तानको लागि के गर्नु पर्यो? मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। उसले आफ्नो जीवनमा नि रोई रोई कराई कराई प्रार्थना गर्नु पर्यो। तर बाइबलले के भन्दछ, एक दिन परमेश्वरले यस्तो क्षण ल्याउनु भयो नि हन्नाको जीवनमा कि जो पहिलो सन्तानको लागिलाई उसले रुनु पर्यो, कराउनु पर्यो, उसले घिडघिडाउनु पर्यो, उसले प्रभुलाई अनुरोध गर्नु पर्यो, स्वर सुकिन्जेलसम्म प्रार्थना गर्नु पर्यो। सौताले उसलाई हेला गर्दै गर्दाखेरि पनि, सौताले उसलाई एख्याउँदै गर्दाखेरि पनि बाइबलले के भन्दछ कि हन्ना चाहिँ परमेश्वरको घरमा जान छोडिनन्। त्यस्तो मेहनत परिश्रम गरिन् पहिलो सन्तानको लागिलाई। तर यहाँ बाइबलले के भन्दछ भने अरू 3 छोरा र 2 छोरीको लागिलाई नि हन्नाले परमेश्वरको अनुग्रह प्राप्त गर्यो। कोही कोही प्रार्थना गर्ने व्यक्तिको जीवनमा परमेश्वरले नि अचम्मको अनुग्रहलाई लिएर आउनुहुन्छ, जो हन्नाको जीवनमा हामी देख्दछौँ। हेर्नुहोस् है, the every prayer warrior will be followed by the grace of God. परमेश्वरको अनुग्रहले त्यो व्यक्तिहरूलाई नि पछ्याउनेछ। पहिलो पार्टमा तपाईँले हन्नाले प्रार्थना गर्यो, दुःख गर्यो, रोयो, मण्डली गयो, प्रभुलाई नि दिलो ज्यानले दियो। हेर्नुहोस् है, आफ्नो पास्टरको मिसअन्डरस्ट्यान्डिङ, पास्टरले गरेको मिसअन्डरस्ट्यान्डिङमा पनि उसले क्षमा गरेको छ, सौतालाई क्षमा गरेको छ, श्रीमानलाई क्षमा गरेको छ। तर मजाको कुरो नि हामी जब पनि बाइबलमा फेरि पनि फर्केर आउँदछौँ भने नि हन्नाले के गर्नु परेन थाहा छ? अरू 3 छोरा र 2 छोरीको लागिलाई नि गिडगिडाउनु परेन। उसले नि त्यत्रो लामो प्रार्थना गर्न पनि परेन। अनि आज धेरैजना टेम्पटेसन चाहिँ यहाँ आउँदछ, पास्टर बाउ म नि कति लामो भइसक्यो प्रार्थना गरेको, तर उत्तर पाएको छैन। नसुर्ताउनुहोस्। जब परमेश्वरले पहिलो कुरो चाहिँ तपाईँबाट जन्माउनु हुँदछ नि, पहिलो आशिष तपाईँले मागेको कुरो जन्मिँदछ नि प्रिय, त्यसको बादमा नि तपाईँलाई गाह्रो पर्दैन। त्यही भएर बाइबलले के भन्दछ भने नि, बाइबलमा जब तपाईँ हितोपदेशमा पढ्नु हुँदाखेरि नि परमेश्वरले आशिष ल्याउनुहुन्छ अनि त्यो आशिषमा दुःख हुँदैन। परमेश्वरले सामुएललाई ल्याउनु भयो, तर सामुएलको बादमा नि तपाईँले के देख्नुहुन्न थाहा छ? हन्नाको जीवनमा दुःख आएन, गिडगिडाउन परेन। यतिसम्म कि दोस्रोचोटि जब पनि नि हन्ना मन्दिरमा जाने गर्ने गर्दथ्यो नि कि एली पुजारीले आशीर्वाद बोल्ने गर्ने गर्दथ्यो। म तपाईँ प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु प्रिय, तपाईँ आज जीवनको नि हन्नाको जस्तो स्टेजमा हुनुहुन्छ होला। पहिलो कुरो जन्मिनका लागिलाई, पहिलो आशिष तपाईँकोमा आउनका, पहिलो प्रमोसन आउनका लागिलाई, पहिलो परमेश्वरको छुवाई आउनका लागिलाई, पहिलो तपाईँकोमा चङ्गाई आउनभन्दा अगाडि तपाईँले नि लामो समयसम्म त्यो कुरोहरूमा नि परमेश्वरलाई मागिरहनुहुन्छ होला, मागिरहनुहुन्छ होला, मागिरहनु हुँदछ होला। तर म तपाईँ प्रत्येकलाई उत्साह गर्न चाहँदछु, हन्ना जस्तै नै लागिराख्नुहोस्, लागिराख्नुहोस्, लागिराख्नु हुनुहोस्। त्यो लामो लागिरहेको प्रार्थनाले नि तपाईँ गर्दा गर्दै नि तपाईँलाई चाहिएको त नि साधारण कुरा होला, तर परमेश्वरले असाधारण कुरो रेडी बनाउँदै हुनुहुन्थ्यो। असाधारण कुरो चाहिँ नि असाधारण प्रार्थनाबाट मात्रै आउँछ है। अनि मैले तपाईँलाई सुरुको दिनमा हन्नाको जीवनबाट पाठ पढ्दै गर्दाखेरि हन्नाले नि प्रार्थना चाहिँ कति वर्षसम्म गरिन् सन्तानको लागिलाई भने नि, नेपाली बाइबलमा हन्नाको बाँझोपन कति लामो समय थियो भन्ने उल्लेख गरेको छैन, इङ्ग्लिसले पनि गरेको छैन, हिब्रू ग्रिक बाइबल कुनैले पनि गरेको छैन। तर हिब्रूहरूको दस्तावेज मेड्रस भन्ने ठाउँमा चाहिँ नि तपाईँले त्यो हिब्रूहरूको दस्तावेजमा चाहिँ के देख्नुहुँदछ, हन्नाको बाँझोपन चाहिँ 19 वर्षको बाँझोपन थियो। तर 19 वर्षको बाँझोपन चाहिँ नि 19 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। तर 19 वर्षको बादमा नि जब परमेश्वरले हन्नालाई सामुएल दिनुभयो नि, त्यसको बादमा चाहिँ नि परमेश्वरले यस्तो प्रचण्ड अनुग्रह गर्नुभयो नि हन्नाको जीवनमा कि उसले नि 3 छोरा र 2 छोरीको लागिलाई नि गिडगिडाउनु परेन, प्रार्थनामा प्रार्थना गर्न छोड्नु भनेको न न न न, होइन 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 प्रिया। तर म यहाँ के जोड दिन चाहँदैछु थाहा छ? तपाईँ पनि हन्ना जस्तो लामो प्रार्थना गरिरहनु भएको छ नि, अहिलेसम्म तपाईँले केही कुरा देख्नु भएको छैन भने नि कहिले पनि निरुत्साहित नहुनुहोस्। किनभने परमेश्वरले अब जो कुरो तपाईँकोमा ल्याउँदै हुनुहुन्छ नि त्यो कुरो चाहिँ नि त्यो तपाईँले मागेको भन्दा पनि ठुलो छ। हन्नाले के मागेकी थिइन्? प्रभु मलाई छोरा मात्रै दिनुहोस् न। तर स्वर्गीयले के रेडी बनाउँदैछ? अगमवक्ता रेडी बनाउँदैछ। स्वर्गीयले के रेडी बनाउँदैछ? अरू मान्छेलाई नेतृत्व गर्नका लागिलाई। स्वर्गीयले के रेडी बनाउँदैछ? भत्किएको इजरायलको नि त्यो मन्दिरको प्रणाली चाहिँ नि के अरे सामुएल आउँदै गर्दाखेरि नै परमेश्वरले पुनर्स्थापना गर्नुभयो। आज परमेश्वरले पनि नि तपाईँलाई नि लामो प्रार्थनामा लिएर जानुभएको छ भने something big is there. हन्नाले पनि नि 19 वर्षसम्म पो चर्च गइन् त हौ, 19 वर्षसम्म पो क्षमा दिन् त हौ आफ्नो सौतालाई, 19 वर्षसम्म पो आफ्नो पतिलाई क्षमा गरे त हौ, 19 वर्षसम्म पो उसले प्रभुलाई दोबर भाग दिइकन परमेश्वरलाई आदर गरिन् त हौ, 19 वर्ष पो प्रार्थनाको जीवनलाई कायम गरे त हौ, 19 वर्ष पो नगल्ने जीवनलाई, नथाक्ने जीवनलाई, जहिलेसम्म परमेश्वरले मलाई दिनुहुन्न तबसम्म म लागिराख्छु, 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 एक करोड लागिराख्छु, लागिराख्छु। अनि बाइबलले के भन्दछ थाहा छ तपाईँलाई? ओ परमेश्वरले एक दिन चाहिँ नि सामुएल जन्मिनुभन्दा अगाडि परमेश्वरले सम्झना गर्नुभयो। तर फेरि सामुएल जन्मेपछि परमेश्वरले के गर्नुभयो? अनुग्रह गर्नुभयो। अनुग्रह भनेको के हो थाहा छ? One sided work toward you. परमेश्वरले बाहेक तपाईँको एक इन्च कन्ट्रिब्युसन बिना परमेश्वरले कुनै पनि कुरा गर्नुहुँदछ, त्यो कुरोलाई अनुग्रह भन्दछ। आज तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ होला, आज तपाईँको परिवार लथालिङ्गै भएको अवस्था छ होला, कतिवटा फाइनेन्स डामाडोल भएको अवस्थामा हुनुहुन्छ होला। तर म तपाईँलाई भनौँ, अनि लामो प्रार्थना गरिरहनु भएको छ, केही कुरो छट्टै उत्तर नआउँदाखेरि नि नसुर्ताउनुहोस्, किनभने तपाईँको प्रार्थनाले, त्यो गहिरो प्रार्थनाले ल्याउने परिणाम चाहिँ नि सानो छैन, ठुलो छ। कमान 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 कमान, सबैले च्याटमा लेख्नुहोस् त, सबैले त्यो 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 कमेन्टमा लेख्नुहोस् त, बिग बिग बिग, ठुलो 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 ठुलो। किनभने हन्नाले चाहिँ नि सानो कुरो माग्दै थियो प्रभुलाई, तर स्वर्गीयले कसरी रेडी बनाउँदैछ? हेलो, स्वर्गीयले चाहिँ नि के भन्दैछ? म तँलाई छोरा होइन, म तँलाई छोराको रूपमा अगमवक्ता दिनेछु। म तँलाई साधारण चङ्गाई मात्रै होइन, तँलाई म सलोम दिनेछु। सलोमको अर्थ चाहिँ के हो थाहा छ? यसलाई नि रियल अनुवादमा हेर्ने हो भने, रियल हो ग्रिकमा हिब्रूमा हामीले हेर्ने हो भने नि हामी के भेटाउँदछौँ थाहा छ? नभत्किएको शान्ति, नचोक्टिएको शान्ति, कुनै कुरोले पनि असर नगर्ने यस्तो खालको शान्ति नि। पानी छ तर पानीमाथि नाउ तरिरहेको छ, समस्या छ बिन्दास, समस्या छ बेचैन भइरहनु भयो, ओ चैनमा जीवन तपाईँको बितिरहेको छ, बेचैन हुन परेन, त्यो कुरोलाई नि सलोम भन्दछ। अनि आज म तपाईँ प्रत्येक जतिजना मलाई हेर्दै हुनुहुन्छ, जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँ प्रत्येकलाई के उत्साह गर्न चाहँदछु थाहा छ? Never get tired for praying. प्रार्थना गर्ने कुरोमा कहिले पनि नगल्नुहोस्। हन्ना गलिनन्। जब हन्ना 19 वर्षसम्म गलिनन् नि, तब स्वर्गीयले के गरेको छ? हन्नाको लागिलाई परमेश्वरले सामुएल दिनुभयो। आमेन, हालेलुया। सामुएल मात्रै दिनु भएन, परमेश्वरले नि 3 छोरा र 2 छोरी प्रभुले दिनुभयो। तर यहाँ बाइबलले सामुएलको गन्ती लगाएको छैन। सामुएल परमेश्वरको लागिलाई छुटाइएको थियो। अनि यहाँ आएर म तपाईँलाई अर्को एउटा कुरा जोड दिन चाहन्छु, त्यो चाहिँ के हो? भाकल। हन्नाले के भाकल गरेकी थिइन्? प्रभु यदि तपाईँले मलाई चाहिँ नि सन्तान दिनुभयो भने नि यो सन्तान चाहिँ नि म राख्ने छैन है, यो सन्तान चाहिँ नि म तपाईँलाई दिनेछु। अनि भाकल कहिले गर्छ मान्छेले थाहा छ? जब ऊ साह्रो अवस्थामा हुँदछ। प्रभु मलाई तपाईँले यो गरिबीबाट छुटकारा गराउनु भयो भने नि म मेरो कमाइको यति प्रतिशत तपाईँलाई दिन्छु, भाकल गरेको हुन्छ। प्रभु मलाई सन्तान दिनुभयो भने नि यो सन्तान मेरो लागिलाई राख्दिनँ, म भाकल गर्दछु। घरमा जब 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 पुरा पीडामा भएर जाँदछ मान्छेले भाकल गर्छ, प्रभु म यो गर्छु त्यो गर्छु। कतिजना तपाईँहरू हुनुहुन्छ जसले भाकल गर्नुभएको थियो, प्रभु मेरो यस्तो चाहिँ काम भयो भने नि प्रभु म एक कट्ठा जमिन नि म तपाईँको राज्यको लागिलाई मण्डली भवन बनाउनुको लागिलाई दिन्छु। अनि तपाईँले बिर्सिनु भयो, प्रभुले छुटकारा गर्नुभयो। तर बाइबलमा नि भाकललाई नै साह्रो गहकिलो तरिकाले लिएको छ। अझ व्यवस्थामा त बाइबलले के भनेको छ, भाकल पुरा नगर्नुभन्दा बरु भाकल नगरेकै नै के हो, फाइदाजनक हो। अनि तपाईँले नि बाइबलमा हेर्नुभयो भने नि हन्नाले चाहिँ नि भाकल पुरा गर्यो। यो बारेमा म अझै भोलि तपाईँलाई नि अझै विस्तृत भाकल गरेको कुरा हेर्नुहोस् है। मैले पनि कतिवटा भाकल गरेको थिएँ परमेश्वरलाई, हेर्नुहोस् है। अनि म जहिले पनि नि मेरो प्रार्थनाको उत्तर आएन भने नि म चेक गर्ने गर्छु, मैले के चाहिँ प्रभुलाई भनेको थिएँ, के चाहिँ भनेको थिएँ, के चाहिँ भनेको थिएँ, के चाहिँ भनेको थिएँ, के भाकल गरेको थिएँ, के भाकल गरेको थिएँ। I will try to remember. म त्यो कुरोलाई याद गर्ने प्रयत्न गर्छु। अनि त्यो याद गर्दै गर्दाखेरि नि यदि पवित्र आत्माले मलाई छोरा तैँले यहाँ भाकल गरेको थिइस्, म त्यो कुरोलाई पुरा गर्छु प्रिय। किनभने भाकलमा चाहिँ नि परमेश्वरको आशिष लुकेर बसेको छ। सबैले मसँग भनौँ न आमेन हालेलुया। मैले परमेश्वरलाई भाकल गरेको छु, प्रभु म प्रत्येक वर्ष मेरो जनवरी महिनाको पुरा स्यालेरी चाहिँ नि अगौटे फलको रूपमा म तपाईँलाई दिनेछु। आमेन हालेलुया। मेरो दुईजनै छोराछोरी मेरो लागिलाई बाँच्ने छैन, मेरो श्रीमतीको लागिलाई बाँच्ने छैन, उनीहरू दुवैजना म प्रभु तपाईँको लागिलाई बाँच्ने छ। अनि तपाईँहरू कतिजना तपाईँ यहाँ हुनुहुन्छ जसले प्रभुलाई भाकल गर्नुभएको छ, प्रभुलाई भन्नुभएको छ प्रभु यो चाहिँ भयो भने नि म तपाईँलाई के गर्नेछु, ओ तपाईँलाई नि म यति प्रतिशत मेरो कमाइबाट दिनेछु। मैले प्रभुलाई भाकल गरेको छु। मेरो युट्युबबाट जति पनि धेरै आउँदैन, हेर्नुहोस् है, धेरै त आउँदैन, धेरै त आउँदैन। नेपाली पैसामै गन्ती गर्ने हो भने 20,000 नेपाली पैसा पनि आउँदैन, हेर्नुहोस् है। तर मैले प्रभुलाई भाकल गरेको छु, प्रभु जति पनि मेरो युट्युबबाट हुँदछ त्यो युट्युबबाट आएको पैसा सबै म चर्चलाई दिन्छु, चर्चलाई दिन्छु। मैले प्रभुलाई भाकल गरेको छु, प्रभु म एक आइतबार हाम्रो चर्चको आइतबारको सेवकाईलाई मिस गरेँ भने अर्को आइतबार चाहिँ म टुप्लुकै हाम्रो मण्डलीमा आइपुग्छु। मैले भाकल गरेको छु प्रिय, बाइबल पढ्ने भाकल गरेको छु। प्रभु म एटलिस्ट नभएको पनि 3 अध्याय म के अरे दिनमा बाइबल पढ्छु। एटलिस्ट नभएको पनि म जस्तै व्यस्ततामा पनि बिहानको 1 घन्टा म तपाईँलाई दिँदछु। तपाईँ कतिजनाले भाकल गर्नुभएको छ, प्रभु म पवित्र जीवन जिउँदछु, प्रभु म त्यो व्यक्तिलाई छोडेर प्रभु तपाईँको के अरे त्यो तपाईँले भन्नुभएको कुरोलाई पुरा गर्नेछु। तपाईँले जे भाकल गर्नुभएको छ नि, अनि हन्नाले भाकल पुरा गर्यो। को मान्छे चाहिँ नि हेर्नुहोस् है, प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले अचम्मको अनुग्रह प्रदान गर्नुहुन्छ, तर भाकल गर्ने व्यक्ति पनि हुनै हन्ना चाहिँ। प्रभुमा तपाईँले के भाकल गर्नु भएको छ? मेरो तपाईँलाई प्रश्न छ, के तपाईँले त्यो भाकल पुरा गर्नु भएको छ? Did you find any unfulfilled vows? भाकल तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँले विवाहको दिन प्रभुको अगाडि भाकल गर्नुभएको थियो, जसलाई ठेट भाषामा हामी करार भन्दछौँ। त्यो भाकल बराबर हो। त्यतिखेर प्रभुलाई भन्दै गरेको हुन्छ हामीले, प्रभु मरे पनि बाँचे पनि नि हो यो केटालाई चाहिँ नि म जिन्दगीभर मेरो पतिको रूपमा स्वीकार्दछु। अनि त्यो केटाले पनि भनेको हुँदछ, प्रभु म मरे पनि बाँचे पनि जे गरे तापनि प्रभु के अरे प्रभुको उपस्थितिमा मण्डलीको साक्षीमा नि उसले भाकल उसले करार गर्दै गरेको हुन्छ, यो केटीलाई चाहिँ म जिन्दगीभर माया गर्दछु। अनि आज तपाईँ कतिजना नि डिभोर्सको स्टेजमा हुनुहुन्छ होला, अनि तपाईँले नि वर्षौँ अगाडि प्रभुको अगाडि भाकल गर्नुभएको थियो, प्रभु यो केटो चाहिँ मलाई मेरो जीवनमा ल्याउनु भएको थियो, यो केटी चाहिँ मेरो जीवनमा ल्याउनु भएको थियो, जीवनको कुनै पनि परिस्थितिमा म यो व्यक्तिलाई छोड्ने छैन। अनि आज तपाईँ जीवनमा यो टेम्पटेड हुँदै हुनुहुन्छ होला, यो व्यक्तिलाई म छोड्छु, यो व्यक्तिलाई मैले इन्कार गर्दछु, यो व्यक्तिको जीवनबाट ओ मेरोमा अर्थ लाग्दैन। तर म तपाईँलाई भनौँ, आज परमेश्वर तपाईँले गर्नुभएको भाकल नि याद दिला। तपाईँहरू कतिजना हुनुहुन्छ त्यो परमेश्वरलाई गरेको भाकल नि याद गर्नुहोस् त, याद गर्नुहोस् त। Try to remember that one, try to remember that one. किनभने नि भाकलमा चाहिँ नि परमेश्वरको यस्तो आशिष लुकेको छ नि प्रिय, यस्तो आशिष लुकेको छ प्रिय। हाम्रो चर्चले भाकल गरेको छौँ, हाम्रो चर्चले करार गरेका छौँ, प्रतिज्ञा गरेका छौँ। हाम्रो मण्डलीमा जति पनि दशमांश भेटी उठ्दछ, त्यो मण्डलीको दशमांश भेटीबाट हामी 10% छुटाएर, हेर्नुहोस् है, 10% छुटाएर नि हामी यहुदी जातिहरूलाई ब्लेस गर्नको लागि, सुसमाचारको काममा ब्लेस गर्नको लागि, कतिजना प्रभुको दासहरूलाई जो नेपाल, इन्डिया विभिन्न भूभागहरूमा सेवकाई गरिरहेको छ, खाँचोमा परेको व्यक्तिहरूको लागि, मण्डलीमा सहायता गर्ने व्यक्तिहरूको लागि सानो सानो रकम भए पनि हामी दिने गर्ने गर्दछौँ। किनभने जब परमेश्वरको उपस्थितिमा तपाईँले भाकल गर्दै गरेको हुँदछ नि, त्यो भाकललाई परमेश्वरले गहक तरिकाले, you will take it very seriously. प्रिय, आज म तपाईँ प्रत्येकलाई उत्साह गर्न चाहन्छु। यदि तपाईँले मागेको सानो आशिष प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ, अनि हन्नाले के मागेकी थिइन्? प्रभु मलाई छोरा दिनुहोस् अनि म तपाईँलाई दिनेछु। हन्नाले त्यो सामुएललाई नि आफ्नो परिवारको गन्तीमा पनि हालेकी छैनन्, यो प्रभुको लागि हो भनेर नि प्रभुलाई दिएकी छिन्। अनि आज तपाईँहरू कति मध्ये नि तपाईँ हन्नाको जीवनबाट प्रेरित हुन आवश्यक छ। आमेन, हालेलुया। हन्नाको जीवनबाट चाहिँ सिक्नुपर्ने कुरा के हो थाहा छ? किनभने हन्ना प्रार्थनाको स्त्री हो, हन्ना मण्डली जाने स्त्री हो, हन्ना हो दोबर, अरूले 100 दिन्छ भने ऊ 200 दिने व्यक्ति हो। हेर्नुहोस् है, अरूले उसले एक भाग दिन्छ भने उसले दुई भाग दिने स्त्री हो। हेर्नुहोस् है, क्षमा गर्ने स्त्री हो हन्ना चाहिँ। अनि हन्ना चाहिँ नि आफ्नो पास्टरलाई माया गर्ने पनि स्त्री हो। हन्नाले नि प्रार्थना गर्दै गर्दा स्वर सुकिन्जेलसम्म परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दै गर्दाखेरि मजाको कुरो तपाईँलाई थाहा छ, एक दिन यस्तो आयो कि उसले आफ्नो जीवनमा गरेको भाकल पुरा गरिन्। उसले के भनेकी थिइन्? प्रभु म मेरो नि छोरा छ नि तपाईँलाई दिन्छु, दिन। अनि बाइबलले के भनेको छ? परमेश्वरले हन्नालाई अनुग्रह गर्नुभयो। जब तपाईँले आफ्नो भाकललाई पुरा गर्नुहुन्छ नि, तपाईँले गर्नुभएको भाकल, कतिजनाले भन्नुभएको थियो भिजा लाग्यो भने नि प्रभु म यो गर्छु, तपाईँले गर्नुहोस्। कतिजनाले भन्नुभएको थियो पास्टरलाई म ब्लेस गर्छु, तपाईँले गर्नुहोस् त्यो कुरालाई। हो पास्टरलाई म यति महिनामा सपोर्ट गर्छु, तपाईँले गर्नुहोस्। किनभने परमेश्वरको अगाडि गरिएको भाकल चाहिँ नि it's a very powerful. Amen, hallelujah, hallelujah. म त सबैलाई उत्साह गर्न चाहन्छु। आमेन, आमेन। यदि तपाईँ यो वचनबाट आशिष हुनुभएको छ भने नि तपाईँले।